पति घरमा नभएको समयमा वा परदेशमा भएको समयमा स्त्री मान्छेहरूलाई हाम्रो शास्त्रमा चुडेल्नी भएर घरमा बस्नु भन्ने आदेश दिएको छ। अब चुडेल्नी भनेर ठ्याक्कै चुडेल्नी होइन, तर हेर्दा चुडेल्नी जस्तै, चुडेल्नी भनेको किचकन्ने जस्तै भएर बस्नु भनेर शास्त्रमा आदेश दिएको छ। शास्त्रमा के भनिएको छ भन्दाखेरि पति घरमा नभएको समयमा वा परदेशमा भएको समयमा श्रृङ्गार रहित भएर बस्नु, मेकअप लिपस्टिक आदि केही पनि नगर्नु, आँखामा गाजल पनि नलाउनु, झुत्रे झात्रे कपडा लगाएर बस्नु, कपाल पनि नकोर्नु, अझ खाटमा पनि नसुत्नु, भुइँमा सुकुल बिछ्याएर सुत्नु, खाना पनि एक छाक खानु भनेर शास्त्रमा आदेश दिएको छ। यो सबै किन भन्दा ताकि परपुरुष देखेर भागुन्, डराउन् भनेर। हाम्रो शास्त्रमा बडा गहिरो तरिकाले स्त्रीहरूको सतीत्व रक्षा गर्ने उपाय बताइएको छ। तर अब अहिले समाज यति छाडा छ, विशेष गरी स्त्री मान्छेहरू यति छाडा बनाइएका छन्, यति छाडा बनाइएका छन्, आधुनिकता स्वतन्त्रताको नाममा उनीहरू यति संस्कार भ्रष्ट बनाइएका छन्। यो गल्ती उनीहरूको होइन, गल्ती त यो समाजकै हो। समाजले उनीहरूलाई दुरुपयोग गर्न चाह्यो, तर उनीहरूले पनि आफू कसरी समाजबाट दुरुपयोग भइरहेको छु भन्ने कुरा बुझ्न सकिरहेका छैनन्। यो त कलिको प्रभाव हो। तर पनि सत्य कुरा, अहिले मान्छेलाई सत्य कुरा त पच्दैन। तपाईँहरूमध्ये कतिपयले मेरो यो भिडियोमा नेगेटिभ कमेन्ट्स गर्न खोजिरहनु भएको होला, गर्नुहोस् गर्नुहोस्, केही छैन, किनकि मलाई थाहा छ जो सिद्धि प्राप्त गरेको छ उसले प्रसिद्धि प्राप्त गर्दैन, प्रसिद्धि प्राप्त गरेकोले सिद्धि प्राप्त गर्दैन। मैले भनेको कुराहरू जति धेरै मानिसहरूलाई पच्दैन त्यति धेरै मेरो कुरा सत्य हुन्छ भन्ने कुरा यो मलाई विश्वास छ, किनकि सत्य कुरो कमेलाई पच्छ र यो कुरा सत्य हो। हेर्नुहोस्, हाम्रो शास्त्रमा भनिएको छ कि स्त्री मान्छेहरू केवल आफ्नो पतिको अगाडि मात्रै सुन्दरी बन्नु, उनले केवल आफ्नो पतिको लागि मात्रै मेकअप गर्नु, लिपस्टिक लगाउनु, सिन्दुर लगाउनु, गाजल लगाउनु, राम्रो राम्रो वस्त्र लगाउनु, त्रिलोक सुन्दरी भएर देखाउनु श्री पतिको लागि। उनी सुन्दरी श्री पतिको लागि मात्र बन्ने हो। तर अहिले ठ्याक्कै उल्टो भइरहेको छ। उल्टो कसरी? हुन त कलियुग उल्टो युग हो। कसरी भन्दाखेरि स्त्री मान्छेहरू बाहिर दुनियाँलाई देखाउनको लागि राम्री बन्छन्। हेर्नुहोस् कति चिटिक्क भएर निस्कन्छन्। घरमा बस्दाखेरि सिन्दुर लाउँदैन, तर बाहिर जाँदाखेरि दुनियाँलाई देखाउनको लागि यहाँ माथिसम्म सिन्दुर लाउने चलन छ। गाजल लाउँछन्, लिपस्टिक लाउँछन्, मेकअप गर्छन्, साडी पनि आहा कुरै नगरौँ, त्यो बाहिर जानको लागि, दुनियाँलाई देखाउनको लागि। तर घरमा पतिको लागि किन देखाउनु पर्यो र पति मैले पाइसकेँ, बुढो पाइसकेँ, कसको लागि देखाउने भन्ने डायलग दिन्छन्। हो, यही त हो सबभन्दा ठुलो भूत। स्त्री मान्छेहरूको दिमागमा समाजले भरिदिएको सबभन्दा ठुलो भूत। मैले पति पाइसकेँ, बुढो पाइसकेँ, अब मलाई किन पतिको अगाडि राम्रो बन्नु? तर बाहिरी दुनियाँको लागि चाहिँ किन राम्री बनेर हिँड्छौ त? बाहिरी दुनियाँको लागि पनि त तिमी जस्तो घरमा भ्यातली भएर बस्छौ त्यस्तै भएर बस, जस्तो घरमा किचकन्ने रूप धारण गरेर बस्छौ त्यस्तै बाहिर पनि जाऊ नि त। त्यो चाहिँ हुँदैन। फेरि दुनियाँको अगाडि त राम्री बन्नुपर्छ, देखाउनु पर्छ। हो, यही हो सबभन्दा ठुलो भ्रष्ट। आजकल स्त्री मान्छेहरूको स्वभाव, चरित्र, बोली, वचन, आचरण, संस्कार सबैको म भन्दिनँ, कतिपयले त अहिले पनि यो शास्त्रीय नियमको पालना गरिरहेका छन्, पति धर्मलाई अहिले पनि अगाडि बढाइरहेका छन्, त्यस्ता स्त्रीहरूलाई त नमन गर्छु। तर अधिकांश स्त्री मान्छेहरूको स्वभाव, चरित्र, आचरण, संस्कार हेर्दा सन्यासी बन्न मन लाग्ने छ। तर सन्यासी बनेर पनि भएन। यहाँका जति पनि स्त्रीहरू छन् सबै फेरि हप्सी गोराहरूले लगिदिन्छन्। यहाँ स्त्री मान्छेहरू बिहे गर्नको लागि नै नपाउने अवस्था आइसकेको छ। त भन्न खोजेको कुरो के हो भन्दाखेरि शास्त्रमा जे लेखेको छ त्यही भइरहेछ। आजकल कुसंस्कारी स्त्री मान्छेहरूले दिने सबभन्दा प्रसिद्ध डायलग के हो भन्दाखेरि मेरो बिहे भइहाल्यो, मैले बुढो पाइहालेँ, म कसको लागि राम्री बन्ने, कसलाई देखाउन राम्री बन्ने? हो, यो सबभन्दा निकृष्ट र घटिया विचार हो। यथार्थमा स्त्री मान्छेहरू आफ्नो श्रीमानकै लागि राम्रो बन्ने हो, आफ्नो श्रीमानकै लागि उनी सुन्दरी बन्ने हो। बिहेको समयमा जुन श्रृङ्गार बाकस किन दिइन्छ भन्दाखेरि हे स्त्री, अब तिमी प्रत्येक दिन बिहान उठ्ने बित्तिकै साधनाको रूपमा आफ्नो शरीर सजाऊ श्रीमानको लागि। आजकलका स्त्री मान्छेहरूलाई कागे बाटो बनाइएको छ। काग धेरै बाटो भयो भने के हुन्छ थाहा छ? उसले गएर काम मुख डुबाउँछ। हो, त्यस्तै भइरहेको छ। आफ्नो पतिको अगाडि सुन्दरी बन्दैनन्, आफ्नो पतिको अगाडि राम्रो साडी वस्त्र, धोती वस्त्र लगाउँदैन। शास्त्रमा त भनिएको छ स्त्रीले सिर्फ साडी र धोती वस्त्र मात्र लगाउनु। यो घरमा बस्दा सुरुवाल, प्यान्ट, कट्टु यी लगाउने कुरा होइन। यी वास्तवमा खाते पहिरनहरू, खाते पातेहरूले लगाउने पहिरन, यी वास्तवमा संस्कारीहरूले लगाउने पहिरनै होइन। यही त हो स्त्री मान्छेहरूको लागि तपस्या। बिहान उठ्ने बित्तिकै सुन्दर साडी लगाउनु, वस्त्र लगाउनु, शरीर सजी सजावट गर्नु, कपाल कोर्नु, मेकअप गर्नु, गाजल लगाउनु, सिन्दुर लगाउनु, कानमा झुम्का लगाउनु र आफ्नो पतिको अगाडि त्रिलोक सुन्दरी भएर देखाउनु। प्रत्येक दिन सुन्दर सुन्दर वस्त्र, अलग अलग वस्त्रले आफ्नो शरीर सजाएर पतिको अगाडि उपस्थित हुनु। बाहिर दुनियाँलाई देखाउनुको लागि होइन, बाहिर जाँदा बरु भ्यातली किचकन्ने भएर जानु, श्रृङ्गार रहित भएर जानु। र पतिलाई किन राम्रो देखाउनु पर्यो त? त्यसको पनि गहिरो कारण ऋषिमुनिहरूले लेख्नुहुन्छ कि तपाईँ हेर्नुहोस् न, महादेवजी कति वैरागी हुनुहुन्छ। उहाँ शरीरमा खरानी घसेर बस्नुहुन्छ, उहाँ महायोगी महात्यागी हुनुहुन्छ, उहाँ बाघको छाला लगाएर बस्नुहुन्छ, उहाँ मसान घाटमा बस्नुहुन्छ, उहाँ नाकको माला लगाएर बस्नुहुन्छ, जटाजुट पालेर बस्नुभएको छ। तर पनि पार्वतीजी हेर्नुहोस् त, त्रिलोक सुन्दरी हुनुहुन्छ, कति राम्री कति सुन्दरी भएर बस्नुभएको छ। पार्वतीजी पनि त जोगिनी भएर बस्नुपर्ने हो नि, उहाँले पनि बाघको छाली लगाएर बस्नुपर्ने, उहाँले नाकको माला बेरेर बस्नु पर्यो, शरीरभरि खरानी दलेर बस्नु पर्यो। तर होइन, यो स्त्रीको धर्म हो। पति भले जतिसुकै नराम्रो देखियोस्, रूप न रङको होस्, तर स्त्री मान्छेहरूले पतिको अगाडि आफूलाई अत्यन्त सुन्दरी राख्नुपर्छ। ऋषिमुनिहरूको करङ गर्न सकिन्थ्यो, यति तपस्वी हुन्थे उनीहरू, ख्याउटे हुन्थे, लुरे हुन्थे, तर पनि ऋषिमुनिहरूका श्रीमतीहरू कति सुन्दरी भएर आश्रममा बस्थे थाहा छ?
त्रिलोक सुन्दरी हुन्थे कि इन्द्रदेवले पनि आँखा लगाउन पुगेका थिए गौतम ऋषिकी श्रीमतीलाई। भन्न खोजेको यस्ता त्यागी वैरागी ऋषि सन्तहरूका श्रीमतीहरू पनि त्यति सुन्दरी भएर बस्थे, महादेवकी पत्नी पनि त्यति सुन्दरी भएर बस्नुहुन्थ्यो भने अहिले यस्ता आसक्त पुरुषहरूका श्रीमतीहरू चाहिँ भन्छन् कसको लागि राम्री बन्नु रे? अनि यिनको मन पर स्त्रीहरूमा लाग्दैन? अनि भोलि मेरो श्रीमानले अरू केटीहरूलाई हेऱ्यो, मलाई धोका दियो भनेर यिनीहरूले भन्न मिल्छ? मिल्छ? अरे हाम्रो शास्त्रमा त चेतावनी दिया छ त, पुरुषको मन सधैँभरि राम्री राम्री स्त्रीको पछाडि लाग्छ, लाग्छ, यो रोक्न सक्दैन। त्यसैले त श्रीमतीहरूलाई घरमा राम्री भएर बस भनिएको हो। त्यो गर्नाले के हुन्छ? तिम्रो पतिको रक्षा हुन्छ, पतिको मन पर स्त्रीमा लाग्दैन, अनि पतिले तिमीलाई माया गर्छ। जब पति पत्नी बीच एकअर्कामा प्रेम हुन्छ, आकर्षण हुन्छ, त्यसपछि घरमा लक्ष्मीनारायणको वास हुन्छ। त्यो शास्त्रमा लेखिएको छ। आजकल पति पत्नी बीच किन झगडा छ, किन कलह छ? कारण यही, ज्यादा जान्ने भएर। कलिले यस्तो यिनीहरूको दिमाग भ्रष्ट गरिदिएको छ, वास्तवमा स्त्रीहरूको यस्तो भ्रष्ट गरिदिएको छ। ल हेर्नु, यस्ता उटपट्याङ कुराहरू, म किन राम्रो बन्ने श्रीमानको लागि, मैले पाइहालेँ, श्रीमानकै लागि राम्रो बन्ने हो, श्रीमानकै लागि सुन्दरी बन्ने हो, श्रीमानकै लागि मिस वर्ल्ड बन्ने हो, बाहिरी दुनियाँको लागि किचकन्डे हुने हो, किचकन्डे हुने हो। ल यो कुरा तपाईँ गर्नुहोस्, प्रत्येक दिन आफ्नो घरमा सुन्दरी भएर बस्नुहोस्, तपाईँको श्रीमानको मन पर स्त्रीहरूमा लाग्दैन। लागेको छ भने पनि फर्केर आउँछ। घर राम्रो भएन, परिवार राम्रो भएन। तर मूर्खहरूलाई यी उपदेशहरूले काम गर्दैन। अहिले कलियुगमा अधिकांश मूर्ख छन्, स्त्रीहरू महामूर्ख छन्, पुरुषहरू पनि मूर्ख छन्। यिनीहरूलाई सम्झाउनै नसकिने अवस्थामा छ। उही भगवान्ले कृपा गरेर बुद्धि दिनुभयो भने मात्रै हो, नत्र यिनीहरूलाई लाग्दैन। राधेश्याम, हरे कृष्ण।